आएको छ तपाईँलाई, an ice cream retailer buys ice cream at a cost कति छ तपाईँ यहाँ चाहिँ 5 पर कप गरे। एउटा आइसक्रिम चाहिँ एउटा रिटेलरले चाहिँ 5 रुपियाँमा एक कपको किन्छ भने एउटा बेच्दा चाहिँ कतिमा बेचिराखेको छ भने 8 रुपियाँको हिसाबले बेचिराखेको छ भने any remaining unsold at the end of the day are useless and throw away गरे। जो उसको जो अन्तिममा जो न दिनको दिनमा चाहिँ अन्तिममा चाहिँ जो नबेचेको, जो नबिकेको जो आइसक्रिम छ नि, त्यो कुनै पनि काम लाग्दैन गरेर उसले त्यसलाई चाहिँ फ्याँकिदिन्छ भन्न खोजेको। त्यो मतलब त्यो भन्न खोजेको मतलब तपाईँको सेल्भेज भ्यालु चाहिँ यहाँ जिरो छ भन्न खोजेको है त। Past sales have been range between the 15 and 18 per day भनेको मतलब उसको दिनमा चाहिँ 15भन्दा तल पनि बिक्दैन, 18भन्दा माथि पनि जान्न भनेर खोजेको। तपाईँको डिमान्ड दिएको, यही यो डिमान्ड तल पनि दिइरहेको छ, क्वान्टिटी सोल्ड भनेर 15, 16, 17, 18 यो दिइरहेको छ। र त्यसपछि assuming the sales history has the following probability गरेर तपाईँ यहाँ पनि यहाँ तपाईँलाई प्रोबेबिलिटी दिइरहेको छ 0.1, 0.2, 0.4, 0.3 दिइरहेको छ। यहाँ पनि तपाईँले हेर्न सक्नुहुन्छ, what quantity should be bought to maximize the expected profit। तपाईँलाई मैले हिजो पनि भनिसकेको छु, what quantity हिजो जस्तो हिजो तपाईँलाई के सिकाएको थिएँ हिजो, what quantity भनेर सोध्यो भने तपाईँले चाहिँ यसरी म्याक्सिमम निकाल्न पर्छ इएमभी। त यसको सिधा अगाडिको जो भ्यालु हुन्छ नि, त्यसलाई चाहिँ के भन्छ, क्वान्टिटी भन्न खोजेको हो। र त्यसपछि तपाईँलाई फेरि what will be the maximum expected profit भनेको सबै धेरै प्रफिट कति छ भनेको तपाईँको म्याक्सिमम इएमबी सोधेको तपाईँलाई। र त्यसै गरी फेरि तपाईँलाई फेरि अर्को चाहिँ if he had the perfect information of the market, what should be the expected profit भनेको मतलब तपाईँलाई इपिपिआई निकाल भनेको खोजेको। तपाईँको चाहिँ अर्को चाहिँ also compute the expected value of perfect information भनेको मतलब इभिपिआई निकाल्न पठाएको छ है। ल, यो तपाईँलाई मैले हिजो नै गरिसकेको छु, आज फेरि पनि एकचोटि गर्न गइरहेको छु। यो क्वेसनमा तपाईँलाई हेर्न सकिन्छ, हामीलाई के यहाँ के दिइरहेको छ भने एउटा चाहिँ कस्ट प्राइस दिइरहेको छ। एउटा आइसक्रिमको कति पर्छ तपाईँ यहाँ चाहिँ अरे 5 रुपियाँ पर्छ र तपाईँले कतिमा बेचिराख्नु भएको छ भने यहाँ तपाईँको 8 रुपियाँ बेच्नु भएको छ। र प्रश्नमा त्यहाँ भनिरहेको छ तपाईँको चाहिँ सामान चाहिँ कुनै पनि काम लाग्दैन गरेर बचेको आइसक्रिम चाहिँ लास्टमा उसलाई तपाईँले फ्याँक्नुहुन्छ भनेपछि यसको सेल्भेज भ्यालु चाहिँ यहाँ कति भयो भने जिरो हुन्छ। र हामीले मार्जिनल प्रफिट निकाल्दा, एमपी निकाल्दा चाहिँ तपाईँको चाहिँ selling price minus cost price गर्न पर्छ। सेलिङ प्राइस 8 रुपियाँ माइनस 5 रुपियाँ गर्नुभयो भने यो कति आउँछ यहाँ तपाईँको 3 रुपियाँ आउने भयो। त्यसरी मार्जिनल लस तपाईँ के हुने गर्छ भने फेरि तपाईँको cost price minus salvage value हुने भयो। यो 5 रुपियाँ माइनस जिरो गर्नुभयो भने यो तपाईँ कति आउँछ यहाँ तपाईँको चाहिँ 5 रुपियाँ आउनुभयो। त्यसै गरी डिमान्ड हामीले हेऱ्यो भने यहाँ कति छ भने यही 15देखि 16, 17, 18सम्म छ। हाम्रो यहाँ डिमान्ड कति छ यहाँ तपाईँको चाहिँ 15, 16, 17, 18 दिएको छ। यति गरेपछि है त हामीसँग त अब हामीले सबैभन्दा पहिला त हामीले यहाँ के निकाल्न पर्छ, जहिले पनि हामीले निकाल्न पर्छ पे अफ टेबल निकाल्न पर्छ है त। यो तपाईँलाई मैले हिजो सिकाइसकेको छु, यसलाई हामीले स्टक पनि भन्न सकिन्छ अथवा स्ट्रेटेजी पनि भन्न सकिन्छ है। र यतापट्टि तपाईँको के हुन्छ अरे, यतापट्टि तपाईँको स्टेट अफ नेचर भनेर लेखे पनि भयो अथवा तपाईँले डिमान्ड लेख्छु भने पनि पायो है त। र यहाँ चाहिँ हामीलाई प्रोभाबिलिटी कति दिइरहेको छ, 0.1 दिएको छ। यो 0.10, 0.20, 0.40 र अन्तिममा चाहिँ के दिएको छ, 0.30 दिएको छ। र यसको डिमान्ड भनेको तपाईँको चाहिँ डी वानमा चाहिँ तपाईँको 15 दिएको छ अरे, डी टूमा चाहिँ 16 दिएको छ अरे, डी थ्रीमा चाहिँ 17 दिएको छ अरे, डी फोरमा चाहिँ यहाँ 18 दिएको छ। त्यसै गरी स्टक वानमा चाहिँ यो 15 दिएको छ, स्टक टूमा 16 दिएको छ, स्टक थ्रीमा 17 दिएको छ र स्टक फोरमा चाहिँ तपाईँ यहाँ चाहिँ 18 दिइरहेको छ। अब यो सबै हामीले निकाल्न पऱ्यो है त। तपाईँलाई मैले हिजो सिकाएको छु कसरी निकाल्ने भनेर। सबैभन्दा पहिला हामीले यसको पे अफ निकाल्न पऱ्यो। ल, क्यालकुलेसन अफ पे अफ भन्नु सबैभन्दा पहिला। अब पे अफ निकाल्दा सबैभन्दा पहिला कसको निकाल्न पर्छ भने रो वानको निकाल्न पर्छ। रो वानको तपाईँलाई मैले हिजो पनि सिकाएको छु है, कसरी सिकाएको तपाईँलाई थाहा छ नि। सबै यो त्योभन्दा अस्ति पनि सिकाएको छु, 2 दिन 10 मार्क्स खाले क्वेसन सिकाइसकेको छु। सबैभन्दा पहिला P11 निकाल्न पऱ्यो। पी भनेको पे अफ, वान भनेको अगाडिको र पछाडिको वान चाहिँ कलम भनेको मतलब फर्स्ट र फर्स्ट कोलम भनेको यहाँ है त। यहाँ पुग्दा तपाईँको डिमान्ड 15 छ, स्टक पनि कति छ, 15 छ। डिमान्ड र स्टक के छ, बराबर छ। यहाँ हेर्दा यता स्टक माथि डिमान्ड गरेर बराबर छ। डिमान्ड र स्टक बराबर छ भने हाम्रो फर्मुला के हुन्छ अरे, एमपी इन्टु स्टक हुने गर्छ। रिजन के गर्ने, डिमान्ड र स्टक के छ अरे यहाँ चाहिँ बराबर छ। डिमान्ड भनेको तपाईँको चाहिँ सरी एमपी भनेको तपाईँको चाहिँ यहाँ 3 आएको छ, हामीले माथि निकालिसकेको छ। र स्टक भनेको सिधा अगाडि यहाँ 15 दिएको छ। 15 गर्दा तपाईँ यहाँ कति भयो, 45 भयो। यहाँ कति हुन्छ हामीसँग, 45 हुने भयो। त्यसै गरी म यहाँ पुग्दा चाहिँ डिमान्ड 16 छ स्टक 15 छ। के भयो? धेरै डिमान्ड धेरै भयो। यहाँ पुग्दा पनि डिमान्ड 17 छ, स्टक 15 छ। यहाँ पुग्दा पनि डिमान्ड 18 छ, स्टक 15 छ भने चाहिँ यो तिनटै केसमा के मेरो के छ भने डिमान्ड धेरै भएको छ। डिमान्ड धेरै भएको केसमा तपाईँलाई मैले भनिसकेको छु, यो डिमान्ड धेरै भएको केसमा र डिमान्ड बराबर भएको केसमा चाहिँ अनि जहिले पनि के हुन्छ, फर्मुला चाहिँ सेम हुने गर्छ। P22 है त, यो 12 है, सरी 13 है, सरी P14 है त, P12 भयो, P13 भयो, P14 भयो त। यसको पनि फर्मुला हुन्छ एमपी इन्टु स्टक नै हुने गर्छ। रिजन के गर्यो? डिमान्ड धेरै छ र बराबर छ, को भन्दा? स्टकभन्दा। एमपी भनेको तपाईँको यो 3 भयो, स्टक भनेको यो 15 नै भयो भने चाहिँ कति भयो तपाईँ यहाँ पनि 45 भन्छ। पहिलो लाइन तपाईँको जहिले पनि के आउनुपर्छ? डिफ्रेन्ट डिफ्रेन्ट सेम आउनुपर्छ है। अब दोस्रो रोमा पुग्दा चाहिँ यसको डिफ्रेन्ट हुन्छ, बाँकी सब सेम हुन्छ। ल म अब दोस्रो रोमा पुगेँ। अब म पुगेँ सेकेन्ड रोमा। सेकेन्ड रोमा तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ पुग्दा चाहिँ डिमान्ड कति छ त? डिमान्ड 15 छ, स्टक कति छ? 16 छ। डिमान्डभन्दा स्टक धेरै भएको छ। डिमान्डभन्दा स्टक धेरै छ भने तपाईँलाई मैले कुन सा फर्मुला सिकाएको थियो? एमपी इन्टु डिमान्ड र एमएल लेखेर स्टक माइनस डिमान्ड थियो। रिजन के गर्ने अरे? डिमान्ड चाहिँ धेरै छ, सरी डिमान्ड चाहिँ भन्दा स्टक धेरै छ भन्ने खोजेको है त। एमपी भनेको तपाईँको 3 भइहाल्यो, यो डी भनेको डिमान्ड, यहाँ पुग्दा चाहिँ डिमान्ड कति छ? 15 छ, यो 15 लेखिन्छ। मार्जिनल लस भनेको हामीसँग माथि कति छ? हामीले 5 निकालिसकेको छौँ र स्टक भनेको यहाँ 16 माइनस 15 गर्नु, तपाईँ यहाँ चाहिँ 16 माइनस 15 गर्नु होला, यो 45 हुने भयो र यो 1 इन्टु 5 गर्दा 5, 45मा 5 घटाउनु भयो भने कति आउँछ तपाईँ यहाँ चाहिँ तपाईँको 40 आउने भयो। यो तपाईँको कति भयो यहाँ? त्यसो भए 40 भयो। अब म कहाँ पुगेँ भने म अब यहाँ पुगेँ। यहाँ पुग्दा चाहिँ के छ मेरो स्टक डिमान्ड 16 छ, स्टक पनि 16 छ, मतलब बराबर छ। बराबर भएको केसको फर्मुला के हो? एमपी इन्टु स्टक हो। यहाँ पुग्दा फेरि के छ? डिमान्ड 17 छ, स्टक 16 छ। यहाँ पुग्दा डिमान्ड 18 छ, स्टक 16 छ, मतलब बराबर भएको केसमा र डिमान्ड धेरै भएको केसको फर्मुला के छ? बराबर भयो भने एमपी इन्टु स्टक नै छ, डिमान्ड धेरै छ भने एमपी इन्टु स्टक छ। मतलब बराबर भएको केसमा र तपाईँको डिमान्ड धेरै भएको केसको फर्मुला सेम हुन्छ। P22, P23, P24 गर्नु होला। यसको पनि रिजन हुन्छ एमपी इन्टु यहाँ के हुन्छ? स्टक। रिजन के गर्ने? डिमान्डभन्दा स्टकभन्दा डिमान्ड धेरै छ र बराबर छ स्टक है, नि त। तपाईँ हेर्न सक्नुहुन्छ एमपी भनेको तपाईँको 3 भयो, स्टक भनेको यहाँ हेर्दा 16 दिएको छ। यहाँ तपाईँको कति हुन्छ भने यो तपाईँको 16 हुने भयो। गर्दा तपाईँ यहाँ कति आउँछ भने 48 आयो है त, 16 तिया 48 आउने भयो। भनेपछि यहाँ सबमा तपाईँको यहाँ चाहिँ 48 48 48 भयो। यसै गरी हाम्रो यो तपाईँको के अरे सेकेन्ड रो भ्याइयो कि अनि अब सेकेन्ड रो भ्याएपछि अब हाम्रो पालो सुरु हुन्छ थर्ड रोमा है, तेस्रो रोमा पुगिन्छ हामीसँग। अब तेस्रो रोको लागि हामीले सेम यसै गरी निकाल्नु तपाईँले यहाँ पनि। अब म कहाँ पुगेँ भने र थ्रीमा पुग्यो। र थ्रीमा पुग्दा तपाईँले यहाँ पनि तपाईँले हेर्न सक्नुहुन्छ डिमान्ड अब है त मैले के सकिन्छ P31 यहाँ पुग्दा चाहिँ तपाईँको डिमान्ड 15 छ, स्टक 17 छ, भने चाहिँ डिमान्डभन्दा स्टक नै धेरै छ। स्टक धेरै भएको केसको फर्मुला एमपी इन्टु डिमान्ड एमएल हुन्छ, स्टक माइनस डिमान्ड हुन्छ। रिजन के गर्ने? डिमान्डभन्दा स्टक नै के छ? धेरै छ। एमपी भनेको 3, डिमान्ड भनेको यहाँ पुग्दा चाहिँ डिमान्ड 15 छ, यो 15 राख्नु होला। यो एमएल भनेको मार्जिन लस कति छ तपाईँको? 5 दिएको छ। स्टक माइनस डिमान्ड भनेको 17 माइनस कति छ तपाईँ यहाँ? 15 छ। यो ले इन्टु गर्दा 45 हुन्छ, यो 2 भयो, 2 इन्टु 5 10 भन्छ। 45मा 10 घटाउनु भयो कति आउँछ यहाँ तपाईँको चाहिँ 35 आउने भयो। यहाँ तपाईँको कति भयो? 35 भयो। अब त्यसपछि म पुग्यो P32मा पुग्यो। यहाँ पुग्दा चाहिँ डिमान्ड कति छ? 16 छ, स्टक कति छ? 17 छ। यहाँ पनि तपाईँको डिमान्डभन्दा स्टक नै के छ? धेरै छ। स्टक धेरै छ भने पनि फेरि पनि तपाईँको सेम यही फर्मुला हुन्छ, डिमान्डभन्दा स्टक धेरै छ है। तर हेर्न सक्नुहुन्छ यो पनि 3 इन्टु 16 हुन्छ। किन 16 भएको भने यहाँ पुग्दा चाहिँ मेरो डिमान्ड चाहिँ 16 छ है त, त्यही भएर चाहिँ स्टक चाहिँ 17 छ, त्यो भएर डिमान्ड चाहिँ 16 भएको। यो चाहिँ तपाईँको 5को 5 नै भयो। यो स्टक भनेको 17, डिमान्ड भनेको 16 गर्दा यहाँ चाहिँ 16 माइनस 17 माइनस 16 गर्नु पऱ्यो, सरी। यो तपाईँको इन्टु गर्नुभयो भने 3 6 16 3 कति हुन्छ? 48 हुन्छ। 48मा तपाईँको 5 घटाउनु भयो भने यो कति आउँछ? 43 आउने भयो। भने यहाँ कति राखिन्छ? 43 राखिन्छ। अब म यहाँ पुग्दा चाहिँ डिमान्ड 17, स्टक पनि 17 भनेपछि डिमान्ड र स्टक सेम छ भने फर्मुला के हुन्छ? एमपी इन्टु स्टक हुन्छ। यहाँ पुग्दा चाहिँ डिमान्ड धेरै छ स्टकभन्दा, यसको पनि फर्मुला के हुन्छ? एमपी इन्टु स्टक नै हुने गर्छ। त्यही भएर चाहिँ P33 र P34को फर्मुला सेम हुन्छ।
एमपी इन्टु स्टक हुन्छ। रिजन के गर्ने? डिमान्ड धेरै छ र बराबर छ स्टक भन्दा है हामीसँग। यसले चाहिँ धेरै जनाउँछ, यसले चाहिँ बराबर जनाउँछ, यो बुझिराख्नु होला। फेरि एमपी भनेको 3 भयो, स्टक भनेको यहाँ पुग्दा चाहिँ स्टक मसँग कति छ? 17 छ भने यहाँ मसँग कति हुन्छ? 17 हुने भयो। यो इन्टु गर्दा यहाँ कति आउँछ? 51 आउने भयो। अब फेरि मैले यहाँ राख्दा कति राख्नु पर्यो? 51 भयो, यो पनि 51 भयो है त। अब म यहाँ पुग्यो, चौथो रोमा पुग्यो। अब अन्तिम रोमा पुगेको छु। अन्तिम रोमा पुग्दा चाहिँ तपाईँसँग कति? फोरमा P41 लेख्नु पर्यो। म कहाँ पुगेँ भने म पुगेको छु यहाँ तपाईँको डिमान्डमा। डिमान्ड तपाईँ हेर्न सक्नुहुन्छ 15, स्टक छ 18 भने चाहिँ डिमान्डभन्दा स्टक धेरै छ। स्टक धेरै भएको केसमा फेरि यो लामो खाले फर्मुला युज गर्नु होला। यसरी एमएल स्टक माइनस डिमान्ड गर्न सक्नुहुन्छ। डिमान्डभन्दा स्टक नै के छ अरे? धेरै छ है त। डिमान्डभन्दा स्टक धेरै भएको केसको फर्मुला जहिले पनि यो लामो खाले हुन्छ। र कति छ यहाँ एमपी भनेको तपाईँ यहाँ चाहिँ 3 दिएको छ। अब तपाईँ चाहिँ यहाँ पुग्दा चाहिँ डिमान्ड कति छ? 15 छ भने डिमान्डमा 15 राख्नु, यो 5 भइहाल्यो। स्टक र डिमान्ड भनेको यहाँ पुग्दा चाहिँ स्टक 18, डिमान्ड चाहिँ कति छ अरे? 15 छ भने यो तपाईँको 18 माइनस 15 गर्नु होला। यो तपाईँको 45 हुन्छ, यो तपाईँको 3 हुन्छ। 3 पञ्चे कति भयो? 15। 45मा 15 घटाउनु भयो भने यो कति आउँछ? यहाँ मसँग यहाँ चाहिँ 30 आयो। मसँग यहाँ कति राखिन्छ? अब यहाँ चाहिँ 30 राखिन्छ। अब म यहाँ पुग्यो। यहाँ पुग्दा चाहिँ मेरो डिमान्ड 16 छ, स्टक 18 छ भयो नि त। यहाँ पनि तपाईँको डिमान्डभन्दा स्टक धेरै छ। स्टक धेरै भएको केसको पनि फर्मुला यही लामो खाले हुन्छ, एमपी इन्टु डिमान्ड एमएल हुन्छ, स्टक माइनस डिमान्ड। रिजन के छ? डिमान्डभन्दा स्टक नै के छ अरे? धेरै छ। एमपी भनेको 3, डिमान्ड भनेको 16, यो 5 भइहाल्यो। यो तपाईँको चाहिँ स्टक 18, डिमान्ड 16 छ। यहाँ चाहिँ तपाईँको 18 माइनस कति भयो? 16 भयो। अब तपाईँ यो दुइटा इन्टु गर्नुभयो भने 48 हुन्छ के अरे, 16 तिन 48 हुन्छ। यो दुइटा घटाए 2 भयो, 2 पञ्च 10 हुन्छ। 48मा 10 घटाउनु भयो भने कति आउँछ? 38 आउने भयो। यहाँ कति लेखिन्छ अब? 38 लेखिन्छ। म यहाँ पुग्यो। यहाँ पुग्दा मेरो डिमान्ड कति छ त? 17 छ, स्टक कति छ त? 18 छ। अहिले पनि मेरो के छ? स्टक नै धेरै छ। जबसम्म स्टक धेरै हुन्छ त्यति बेलासम्म हामीले यो माथि लङ खाले फर्मुला युज गर्नु होला है त। हामीसँग जब दुईवटा फर्मुला छ, एउटा चाहिँ लङ खाले, एउटा सर्ट खाले है त, बुझिराख्नु होला। लङ खाले केसमा चाहिँ जहिले पनि स्टक धेरै भएको केसमा मात्रै लागु हुन्छ है त, यसो बुझ्नु होला। यो एमपी इन्टु डिमान्ड एमएल भयो, स्टक माइनस डिमान्ड हुन्छ। डिमान्डभन्दा स्टक तपाईँ यहाँ पनि के छ? धेरै छ। यो 3 इन्टु यहाँ 17 भयो। किन 17 भयो त थाहा छ नि। यहाँ पुग्दा चाहिँ मेरो डिमान्ड कति छ अरे? माथि 17 छ, त्यही भएर यहाँ 17 भएको है त। ल, यो तपाईँको 5को 5 भयो, यो 18 माइनस 17 भयो। यो दुइटा तपाईँको इन्टु गर्दा यहाँ कति आउँछ भने 51 आउँछ। यो 1 भयो, 1 5, 51मा 5 घटाउनु भयो भने यहाँ कति आउँछ? 46 आउने भयो। भनेपछि तपाईँ यहाँ कति राख्नु पायो? 46 राख्नु पायो। र अन्तिममा पुग्यो म। अन्तिममा पुग्दा चाहिँ डिमान्ड 18, स्टक पनि 18 बराबर छ। डिमान्ड र स्टक बराबर छ भने फर्मुला एउटा मात्रै हुन्छ। कुन फर्मुला हुन्छ अरे? सर्ट खाले एमपी इन्टु स्टक हुन्छ। रिजन के गर्ने? डिमान्ड र स्टक बराबर छ। अब एमपी भनेको तपाईँको 3 भएको अरे, स्टक भनेको यो 18 भयो है त। यहाँ कति हुन्छ? 18। अब 3 इन्टु तपाईँले 18 गर्नु होला, गर्दा यो कति आउँछ भने यो तपाईँको यहाँ आउँछ 54 आउँछ। भनेपछि यहाँ कति भयो? 54 भयो। यो चाहिँ पे अफ टेबल भयो। यहाँ चाहिँ हामी हिजो चाहिँ पे अफ टेबल निकाल भन्थ्यो, तर यहाँ चाहिँ तपाईँ पे अफ टेबल निकालेर पठाएको छैन। नभने पनि सबैभन्दा पहिला हामीले यहाँ के निकाल्न पऱ्यो भने इएमभी निकाल्न पऱ्यो त यसरी। किनभने क्वेसनमा तपाईँलाई यहाँ के सोधेको छ भने what quantity should be bought भनेको छ है त। म्याक्सिमम् एक्सपेक्टेड प्रफिट भनेको छ। एक्सपेक्टेड प्रफिटको लागि तपाईँलाई सबैभन्दा पहिला म्याक्सिमम् इएमभी चाहिन्छ। तपाईँलाई मैले हिजो पनि सिकाइसकेको छु यो म्याक्सिमम् इएमभी कसरी निकाल्ने भनेर। यदि तपाईँलाई हिजो बुझ्नु भएको थिएन भने ल आज निकालौँ है त। ल, अब सबैभन्दा पहिला यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ के सोधिरहेको छ भने calculation of expected monetary value भन्नु होला। यो सर्ट फर्ममा लेख्दा इएमभी भन्ने गर्छ। तपाईँ मैले हिजो इएमभीको फर्मुला तपाईँलाई मैले के सिकाएको थिएँ हिजो? इएमभी बराबर समेसन प्रोबेबिलिटी लेखिन्छ मैले यहाँ चाहिँ, इन्टु के गरिन्छ यहाँ तपाईँको चाहिँ पे अफ गरिन्छ है त। अब समेसन फर्स्टमा इएमभी कति निकाल्न पऱ्यो मैले? 1 निकाल्न पऱ्यो। मतलब र वानको प्रोबेबिलिटी र पे अफ छ है त। रो वान भनेको मतलब तपाईँको यो माथिको लाइन सुर भन्छ, यो सर माथिको लाइन 45 45 45 45 भनेको रो वान हो। अब प्रोबेबिलिटी इन्टु रो वान भनेको मतलब यो 0.1 into 45, 0.2 into 45, 0.4 into 45, 0.3 into 45 सबमा हामीले यहीँ गर्न पऱ्यो है त। ल, जस्तो कि 0.1 into 45 plus है त तपाईँको, त्यसपछि 0.2 into 45 plus 0.4 into 45 plus 0.3 into यो पनि कति छ? 45 छ। यो सबै गर्दा यसको एन्सर कति आउँछ मसँग? 45 नै आउने भयो। भनेपछि मेरो यहाँ कति भयो त्यसो भए? यसको 45 भयो। अब सेकेन्डमा जाऊँ। अब फेरि 0.1 into 40, 0.2 into 48, 0.34 into 48, 0.3 into कति हुन्छ यहाँ? 48 हुन्छ है त। तपाईँ हेर्न सक्नुहुन्छ, यो चाहिँ तपाईँको के भयो फेरि? इएमभी टूको भयो। 0.1 into 40, 0.2 into 48 plus 0.4 into यो पनि 48 भयो, प्लस 0.3 इन्टु तपाईँ यो पनि कति भयो? 48 भयो। अब यो कति हुन्छ त? अब यो पनि हामीले निकालेर हेरौँ है त। ल, 0.1 into 40, 0.2 into 48 plus 0.4 into 48 plus 0.3 into 48 गर्नु होला। यो कति आउँछ भने 47 पोइन्ट कति आयो? 2 आयो। अब मैले यो चाहिँ कहाँ राखिन्छु भने यहाँ राखिन्छु मैले, 47.2 आएको छ। अब त्यसै गरी म अब कहाँ पुग्यो? अन्तिममा, सेकेन्ड थर्डमा पुग्यो। यहाँ चाहिँ इएमभी कति भयो? 3 भयो। यो पनि तपाईँको 0.1 इन्टु देख्नु भएको छ कति? 35 छ तपाईँ यहाँ फर्स्टमा चाहिँ, प्लस 0.2 इन्टु कति छ? 43 दिएको छ, अनि यहाँ 43 लेख्यो, प्लस 0.4 इन्टु है, 0.4 इन्टु यहाँ कति दिएको छ? 51 दिएको छ। 51 गऱ्यो है त, 51 लेख्यो, प्लस 0.3 इन्टु यो पनि कति हुन्छ? 51 नै भइहाल्छ है त। ल, 0.1 into 35, 0.2 into 43 plus 0.4 into 51 plus 0.3 into 51 गर्नु होला। गर्नुभयो भने यो कति आउँछ भने यो 47 पोइन्ट कति आयो? 8 आयो। यहाँ कति लेख्न पायो? 47.8 लेख्न पायो। र अब अन्तिममा जान पऱ्यो। अन्तिमको तपाईँको के निकाल्न पऱ्यो? इएमभी 4 निकाल्न पऱ्यो। यो पनि 0.1 इन्टु कति कति दिएको तपाईँ यहाँ चाहिँ? 30 दिएको छ, प्लस 0.2 इन्टु यो कति दिएको तपाईँ यहाँ चाहिँ? 38 दिएको छ। त्यसरी 0.4 इन्टु यो कति दिएको छ फेरि तपाईँको? 46 दिएको छ। यहाँ 46 राख्नु होला है त। र अन्तिममा फेरि 0.3 इन्टु कति छ? 54 दिएको छ है। 0.3 इन्टु 54 दिएको छ। ल, अब यसको पनि मैले यहाँ के निकाल्न पऱ्यो भने यसको पनि मैले यहाँ भ्यालु निकाल्न पऱ्यो त, कति आउँछ? ल, गर्दा 45 पोइन्ट कति आयो? 2 आयो। ल, यसरी हामीले सबैको के निकाल्यो भने यहाँ चाहिँ तपाईँको इएमबी निकाल्यो है त, 45.2। यो सबै इएमबीमा सबैभन्दा म्याक्सिमम्, सबैभन्दा ठुलो इएमबी भनेको कति छ भने हामीसँग यहाँ चाहिँ यो छ है म्याक्सिमम् भनेको। त्यही भएर चाहिँ तपाईँलाई नम्बर वानमा जो हामीलाई प्रश्नमा सोधेको छ नि, के सोधेको छ अरे? What quantity should be bought to maximize the expected profit, होइन त? यहाँ क्वान्टिटी सोधेको, यसरी क्वान्टिटी सोधेको छ भने जसको सबै ठुलो इएमबी हुन्छ नि, सिधा त्यसको अगाडिको नम्बर यहाँ कति छ? 17। यो 17 नम्बर लेखिन्छ है। त्यो हो, त्यसको के हुन्छ? क्वान्टिटी हुने गर्छ। त्यही भएर चाहिँ हामीले यहाँ रिजन दिँदा के लेख्नुपर्छ भने तपाईँलाई हिजो सिकाइसकेको छु यही कुरा चाहिँ। हेर्नु, तपाईँलाई त हिजो पनि मैले एउटा क्वेसन गरेको थिएँ, त्यहाँ पनि छ है, त्यसमा पनि भिडियो छ, आज पनि भिडियो छ, यसबाट हालिदिन्छौँ भिडियो। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यसो लेख्नु होला, सिन्स the अनि यहाँ के छ? म्याक्सिमम एक्सपेक्टेड प्रफिट is कति दिएको छ? 47.8 दिएको छ हामीसँग है त। हेर, 45.8 दिएको छ, फुल स्टप। सो अनि it's quantity should be भनेर है त, यस्तो should be भनेर तपाईँको कति हुन्छ? Should be ठ्याक्कै यसको अगाडिको कति नम्बर छ यहाँ चाहिँ? 17 भनेको छ। त्यही भएर चाहिँ यहाँ कति लेख्न सकिन्छ भने यहाँ तपाईँको चाहिँ 17 भनेर लेख्न सकिन्छ। त्यही भएर चाहिँ यहाँ एन्सरमा पनि कति आएको छ भने एन्सरमा यहाँ 17 आएको छ, तपाईँ हेर्न सक्नुहुन्छ। यो भयो तपाईँलाई केमा सोधेको भने यसमा सोधेको। अब त्यसपछि सेकेन्डमा, त्यसपछि जाउँ यहाँ हेरौँ, what will be the maximum expected profit? Maximum expected profit भनेको हो यही हो, 47.8 हो है त। यहाँ पनि 47 पोइन्ट कति दिएको चाहिँ 8 दिएको छ। त्यसै गरी अब अर्को क्या क्वेसन के सोधेको छ भने if he has perfect information of the market, what should be the expected profit? अब एक्सपेक्टेड प्रफिट मात्रै सोधेको छ। यो भनेको मतलब तपाईँलाई के सोधेको भने इपिपिआई सोधेको है त। मानव तपाईँले के सोधेको भनेर कन्फ्युज हुन्छ भने तपाईँले सबै निकालेर राखिदिनुहुन्छ कि तपाईँले इएमबी, इपिपिआई, इभिआई सब निकालिदिनु। यदि तपाईँले कन्फ्युज हुन्छ भने के निकालेको भनेर बुझ्नुहुन्न भने सब निकालिदिनु, आनन्द हुन्छ है त। तपाईँको मैले चाहिँ हिजो कहाँ सिकेको तपाईँ थाहा छ नि, हिजो क्यालकुलेसन अफ एक्सपेक्टेड है त। एक्सपेक्टेड तपाईँलाई मैले हिजो पनि भनिसकेको, तपाईँ थाहा छ, यो हिजो तपाईँले सिकाएको थिएँ। Expected profit with perfect information भन्ने छ। यसलाई चाहिँ के हो सर्ट फर्ममा लेख्न पर्दा यसलाई चाहिँ के भन्छ भने इपिपिआई भन्ने गर्छ है त। ईबाट एक्सपेक्टेड, पीबाट प्रफिट, आईको पीबाट पर्फेक्ट, आईबाट इन्फर्मेसन। यसको तपाईँलाई मैले फर्मुला के सिकाएको थिएँ? इपिपिआईको फर्मुला तपाईँलाई सिकाएको थिएँ मैले चाहिँ समेसन प्रोबेबिलिटी इन्टु यो के हुन्छ तपाईँ सिकाएको थियो, तर मैले हिजो डायगोनल भनेर सिकाएको थिएँ है त। समेसन यो डायगोनल भनेको के हो त? तपाईँलाई मैले हिजो पनि भनिसकेको छु। यो प्रोबेबिलिटी तपाईँ थाहा भएको माथिको भइहाल्यो अनि प्रोबेबिलिटी यो माथिको भएको। डायगोनल के सिकाएको तपाईँलाई हिजो थाहा छ नि, तपाईँलाई हिजो पनि भनिसकेको छु। कुनै पनि हामीले स्क्वायरहरू भयो है अथवा तपाईँको फेरि रेक्टेङ्गलमा भयो भने त्यसमा चाहिँ के हुन्छ, यसो बिचबाट जो धक्का तानिन्छ नि त्यसलाई चाहिँ के भन्छ, डायगोनल भन्छ। यहाँ चाहिँ तपाईँको बक्स भनेको के, यो नम्बर आएको बक्स यति हो कि यति यसरी आएको छ यो नम्बर। यो तपाईँको के भयो भने तपाईँ यो के भयो, रेक्टेङ्गल भयो है, त्यसो रेक्टेङ्गल भयो। र यो रेक्टेङ्गलभित्र ठ्याक्कै यसरी धक्का तानिन्छ, मतलब कहाँबाट, यहाँबाट हो यसरी, हो यसरी, यसरी है, यसरी यसरी जो हामीसँग लिन्छ नि हो, यसलाई चाहिँ के भन्छ भने तपाईँको डायगोनल भन्ने गर्छ। हो भयो नि। तपाईँको प्रोबेबिलिटी इन्टु डायगोनल भनेको मतलब तपाईँलाई के गर्न सक्नुहुन्छ भने फर्स्टमा चाहिँ प्रोबेबिलिटी भनेको माथि 0.1 दिएको छ नि, यो कति छ 0.1 छ, इन्टु यो कति छ 45 गर्ने, यहाँ कति गर्ने 45 गर्ने, प्लस अर्को कति छ 0.2 छ, 0.2 इन्टु यो कति दिएको छ 48 दिएको छ, ठ्याक्कै यहाँ कति हुन्छ 48 हुन्छ, प्लस अर्को यहाँ कति दिएको छ 0.4 दिएको छ, 0.4 गयो, इन्टु यहाँ कति दिएको छ 51 दिएको छ, भने कति लेखिन्छ 51 लेखिन्छ, प्लस यहाँ कति दिएको छ 0.3 दिएको छ, इन्टु कति छ 54 दिएको छ है त। ल 0.3 दिएको छ, इन्टु कति भयो 54 भयो। यो सबै तपाईँले इन्टु गरिदिनु होला, 0.1 into 45 plus 0.2 into 48 plus 0.4 into 51 plus 0.3 into 54 गर्नु होला। गर्नुभयो भने यसको एन्सर कति आउँछ 50 पोइन्ट कति आउँछ तपाईँ यहाँ चाहिँ 7 आउने भयो त। ल तपाईँ हेर्न सक्नुहुन्छ यहाँ पनि इपिपिआईको 50.7 आएको छ। यसरी तपाईँको यो पनि भ्याइयो। अब त्यसपछि तपाईँलाई क्वेसनमा के सोधिरहेको छ भने त्यसमा चाहिँ तपाईँलाई प्रश्न सोधेको छ इभिपिआई सोधिरहेको छ। हेर लङ क्वेसनमा सोधेको छ भने तपाईँलाई मैले भनिसकेको छु यो सबै सोध्ने गर्छ है। लङ क्वेसनमा आएको छ भने 15 मार्क्समा आए यो च्याप्टरबाट। यो च्याप्टरको म तपाईँलाई भनेको भनेको छु भर हुन्न, यो च्याप्टरबाट तपाईँलाई 2 मार्क्सको पनि आउन सक्छ, 5 मार्क्सको पनि आउन सक्छ, 10 मार्क्सको पनि आउन सक्छ र 15 मार्क्सको पनि आउन सक्छ। 2 मार्क्सको कसरी आउँछ, 5 मार्क्सको कसरी आउँछ त्यो तपाईँलाई मैले भिडियो हालिसकेको छु, त्यो तपाईँले हेर्न सक्नुहुन्छ यदि पढ्नु भएको थिएन भने। र तपाईँको 10 मार्क्सको पनि कसरी आउँछ त्यसको पनि मैले एउटा भिडियो हालिसकेको छु। यो 15 मार्क्सको लागि चाहिँ तपाईँलाई मैले दुईवटा भिडियो हाल्छु, हिजो एउटा हाल्यो आज एउटा हाल्छु है त, यसो बुझ्नु होला। ल अब यहाँ तपाईँको सक्नुहुन्छ यहाँ चाहिँ क्यालकुलेसन अफ यहाँ चाहिँ के छ भने expected value for perfect information भनेको छ है त। पर्फेक्ट इन्फर्मेसन भनेको छ। यो भनेको मतलब सर्ट फर्ममा लेख्दा चाहिँ इभिपिआई, ईबाट एक्सपेक्टेड, भीबाट भ्यालु, पीबाट पर्फेक्ट, आईबाट इन्फर्मेसन। यसको तपाईँलाई मैले हिजो के सिकाएको थियो, यसको तपाईँ सिकाएको थियो मैले हिजो, सरी, इभिपिआई बराबर इपिपिआई माइनस म्याक्सिमम के गरिन्छ अरे यहाँ चाहिँ तपाईँको इएमभी गरिन्छ है त। इपिपिआई भनेको तपाईँको मैले भर्खर लास्टमा निकालेको, यो लास्टमा निकालेको इएपिपिआई कति दिएको छ यहाँ 50 पोइन्ट कति आएको छ अरे 50.7 आएको छ। र म्याक्सिमम इएमबी भनेको मैले कति निकाल्थेँ, म्याक्सिमम इएमबी भनेको 47 पोइन्ट कति आएको छ 8 आएको छ। यहाँ हेर्न सक्नुहुन्छ 47 पोइन्ट कति आएको छ 8 आएको छ। अब तपाईँले यो चाहिँ यहाँ घटाइदिनु होला, जति आउँछ नि त्यो तपाईँको के हुन्छ भने म्याक्सिमम इभिपिआई हुने गर्छ। तपाईँ हेर्न सक्नुहुन्छ 2.90 आएको छ। यहाँ पनि त्यही आएको छ। यसरी हामीले के गर्न सकिन्छ भने यो क्वेसनबाट हामीलाई लङ क्वेसन सल्भ गर्न सकिन्छ है। तपाईँले यदि कुनै क्वेसनमा कन्फ्युज हुन्छ, हामीले कसरी निकाल्ने भनेर कन्फ्युज हुन्छ भने सबै निकालिदियो हुन्छ। यो लङ क्वेसनमा चाहिँ तपाईँलाई भनिसकेको छु, जहिले पनि हामीलाई यसरी प्रोबेबिलिटी दिएको हुन्छ है। 10 मार्क्स खाले क्वेसनमा चाहिँ प्रोबेबिलिटी दिन्न, अनि त्यहाँ चाहिँ हामीले त्यस्तो केसमा फेरि 10 मार्क्स प्रोबेबिलिटी दिएको छ भने त्यो 10 मार्क्स खाले क्वेसन हुने गर्छ। जस्तै तपाईँ हेर्न सक्नुहुन्छ, यो 73 को क्वेसन तपाईँ देख्नु भएको छ नि, यहाँ कतै पनि तपाईँलाई के हेर्न सक्नुहुन्छ, यहाँ के के दिइराखेको छ। सर हेऱ्यो भने हामीले कस्ट भनेपछि यो कस्ट प्राइस भयो 100 रुपियाँ, सेलिङ प्राइस भयो 130 रुपियाँ, यो प्रफिट भनेपछि मार्जिनल प्रफिट भयो 30 रुपिस। मार्जिनल प्रफिट मतलब तपाईँको हामीले गर्छ नि MP selling price minus cost price गर्छ नि, 130 माइनस 100 गर्दा कति आउँछ? 30 रुपियाँ आउँछ। हो, यो त्यही 30 रुपियाँ दिएको जो हामीले निकाल्छ नि यसरी मार्जिनल प्रफिट के हो। यो मार्जिनल प्रफिट चाहिँ हामीले आफै निकाल्थ्यो करे, यहाँ तपाईँलाई दिइसकेको छ, डाइरेक्ट 30 रुपिस दिएको छ, निकाले पनि हामीले 30 नै आउँछ। र अरू यहाँ के पनि दिएको छैन। अब तपाईँ यहाँ कन्फ्युज हुन्छ, के निकाल्ने कन्फ्युज हुन्छ भने तपाईँको यो लास्टको पढ्ने यी expected value for perfect information भनेको मतलब इभिपिआई। अब इभिपिआई निकाल्न लागि त हामीलाई के चाहियो? इपिपिआई पनि चाहियो, म्याक्सिमम इएमबी चाहियो भने सब निकालेर राखिदियो हुन्छ भनेर बुझ्यो हुन्छ। यहाँ तपाईँले यदि कन्फ्युज हुन्छ के निकाल्यो भनेर थाहा पाउनु भने सब निकालेर राखिदियो आनन्द है त। कति मार्क्सको आउँछ यो चाहिँ 15 मार्क्सको आउँछ। 73 को चाहिँ तपाईँले गएर घरमा गएर प्र्याक्टिस गर्नु होला।